कपिल शर्माको सोसँग चाहिँ कम्पेयर गरिदिएर कपी गर्यो भनिरह नि।
नेपालमा भनेपछि दर्शकहरूले त्यसमा विदेशी फ्लेभर खोज्नुहुन्छ होइन। जितुजीको प्रोग्राममा आउँ, मुन्द्रेको कमेडी क्लब, यो पनि कपी होइन।
म्युजिक बजे पछाडि जब कपिल शर्माले आफ्नो स्टाइलमा टक एन्ट्री मार्नुहुन्छ, जितु नेपाल मुन्द्रेको पनि त्यही अनुसारको डान्स हुन्छ।
त्यो त अब जितुजीको जुन प्रस्तुति छ त्यो उहाँको आफ्नै प्रस्तुति हो नि।
बिग बोस चलाउँदाखेरि सलमान खानले यति करोड लिए भनेर समाचार आउँछ, हाम्रो जितुजीले चाहिँ कति लिएर चलाउनु हुँदो रहेछ?
हाम्रो असोज 26 गते सोमबारदेखि आउँछ यो सिजन 2, किनकि यो दर्शकले चाहिँ नि मनोरञ्जन पाइरहनु भएको छ जितुजीबाट।
यदि जितु नेपाल बाहेकलाई प्रेजेन्टर राखेर चलाउनु पऱ्यो भने मुन्द्रेको कमेडी क्लब तपाईँ चलाउन सक्नुहुन्छ, निर्देशन गर्न सक्नुहुन्छ? फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। अब म तपाईँलाई लिएर आउन चाहन्छु तपाईँको अर्को सो वाइवाई नेपाल स्टार। नेपाल टेलिभिजनमा प्रसारण भइरहेछ। लकडाउनको बिचमा पनि तपाईँहरूले भर्चुअल माध्यमबाट होइन उहाँहरूलाई चाहिँ पठाउन लगाएर प्रसारण पनि गर्नुभयो, तर सोले सोचे जस्तो पिकअप लिन सकेन। यत्रा रियालिटी सो जुन गायनसँग सम्बन्धित रियालिटी सोको प्रतिस्पर्धामा वाइवाई नेपाल स्टार त चुक्नुसम्म चुक्यो भन्छन् नि।
चुकेको होइन, हाम्रो कस्तो छ भने बिचमा ग्याप भयो होइन। चुकेको भन्नुहुन्छ भने त तपाईँको बिचका अरू रियालिटी सोलाई नि हेर्नु भने उहाँहरूको पनि जुन किसिमले चाहिँ जानु पर्थ्यो अथवा जुन किसिमले प्रसारण भएर चाहिँ नि दर्शकमा जानु पर्थ्यो त्यो पनि आएन होइन। त्यो जुन यो कोभिड-19ले गर्दाखेरि हो, हाम्रो मात्र होइन अर्को रियालिटी सो पनि चुक्यो। त्यसको कारण के हो भने दर्शकहरूको ध्यान अचानक हामीले मोडेर फेरि आफ्नो सोमा ल्याउनु पर्ने अवस्था थियो कि हाम्रो अहिले पनि छ। किनभने बिचको ग्याप्स भयो नि, जुन लगभग 4-5 महिनाको ग्याप भयो, दर्शकले दुइटै रियालिटी सो तिनटै रियालिटी सो जति चलिरहेको थियो सबैलाई बिर्सिदिनु भयो। मुख्य ध्यान के थियो भने कोभिड-19मा हामीले त्यो कोभिड-19को बिचमा नि हामीले डिजिटल ल्यायो। डिजिटल फर्मेटमा गर्दाखेरि हामीले राम्रै
अनि त्यसलाई त सबैले एप्रिसिएसन नै गरे, त्यसलाई त स्वागत नै गरे, त्यो राम्रो कदम पनि हो, साहसिक तपाईँहरूले बिचमा सो नरोकिकन जानुभयो। तर रवि सर, तपाईँ निर्देशक हुनुहुन्छ, जस्तो नेपाल आइडलको कुरा गरौँ, द भोइसको कुरा गरौँ, यो बिचमा कम्पेरिजन हुँदो रहेछ नि त तुलनात्मक रूपमा। वाइवाई नेपाल स्टार कहाँ छ त भन्दा खोइ काहीँ नै छैन जस्तो।
यस्तो छ तपाईँको।
युट्युबमा हेरौँ, युट्युबमा पनि न पिकअप लिएको छ, कमेन्टमा त साउन्ड क्वालिटीदेखि दुनियाँ तपाईँहरूलाई चाहिँ नि अब प्रश्नै प्रश्नै छ होइन।
हजुर,
र अब जजहरूमा त नजाउँ, किन भन्दा लिजेन्ड हुनुहुन्छ, उहाँहरूले गीत सङ्गीतमा पुर्याएको योगदानलाई हामीले सदैव सम्मानै गर्नुपर्छ।
लेजेन्ड उहाँ लेजेन्ड।
त्यति राम्रा जज भइकन पनि खोइ त सोले पिकअप लिन नसक्दा निर्देशकको कमजोरी हो कि खास के हो? अब कोभिडलाई दोष दिएर त उम्किन नपाइएला है।
यस्तो छ हाम्रो उम्किन नपाइले भने हामी एउटा कुरा के जानकारी गरौँ भने हामी मोर फोकस्ड भनेको हामी एनटिभी टेलिभिजन बेस्डमा छौँ होइन। टेलिभिजन बेस्ड फोकसमा हो, हामी टेलिभिजनको दर्शकको लागि हामीले बनाइरहेको छौँ। युट्युब भनेको हाम्रो सेकेन्ड अप्सन हो। त्यो भनेको हामी त्यो युट्युबमा गएर बुस्ट गर्ने अथवा युट्युबमा गएर चाहिँ हामी विभिन्न प्रकारका चाहिँ फन्डा गरेर चाहिँ कार्यक्रमलाई चाहिँ नि अगाडि ल्याउने, विभिन्न किसिमको चाहिँ नि सेयर गरेर के गरेर हामी त्यसमा अहिले मेन फोकस त्यहाँ छैनौँ हामी युट्युबमा। यो तपाईँले युट्युबमा जानुहुन्छ भने युट्युबको कारण त्यो टेलिभिजनमा हाम्रो कार्यक्रमको रेटिङ्स राम्रो छ, टेलिभिजनमा जहाँ दर्शक जसरी हामी दर्शकमा पुग्नुपर्ने हामी पुगिरहेको छौँ। युट्युबबाट हामी नपुग्नुको कारण हामीले नै त्यसमा अहिले तुरुन्तै ध्यान नदिएको। हाम्रो मेन टार्गेट के छ भने जब हामी टप 16 पुग्छौँ, टप 16 पछि मात्रै हामी युट्युब केन्द्रित भएर चाहिँ केही हाम्रो चाहिँ नि मार्केटिङ टिमले चाहिँ नि त्यसमा चाहिँ नि सुरु गर्छ होइन। अहिले हामी भर्खर त हामी सुरुवाती चरणमा छौँ, किनकि तपाईँलाई के लाग्छ भने हामी एकदम पुरानो भइसक्यो नेपाली स्टार, हामी त नयाँ छौँ, हामी त भर्खर 15-16 एपिसोडबाट अगाडि बढिरहेको छौँ होइन। हामी त त्यो नयाँ चरणमा थियौँ, अचानक रोक्यो, 8 महिना भएपछि मान्छेलाई के लाग्यो यो यति पुरानो सो पनि किन युट्युबमा छैन भनेर भन्ने हुन्छ। तर होइन, युट्युबमा हामी अहिले केन्द्रित किन नभएर भने हामी टप पहिलेदेखि हाम्रो प्लानिङ के थियो भने टप 16 अथवा टप 10 पछि हामी युट्युबमा फोकस भएर जाने, त्यसको प्रचार प्रसारका सबै जिम्मेवारी हामीले जसले ल्याएको छौँ उहाँहरूले गर्ने। त्यसपछि अनि बल्ल हाम्रो चाहिँ नि युट्युब पनि हाम्रो चाहिँ एउटा मुख्य चाहिँ नि एस ऊ हो, यो जानुपर्छ भनेर जाने भन्ने कुरा थियो। युट्युबको पनि गरिरहनु भएको छ, युट्युब पनि हामीले याद गरेर हो। तर विभिन्न साउन्डको कुराहरू छ नि हो, साउन्डमा कहिलेकाहीँ तपाईँको हामीले जुन किसिमले स्टुडियोमा सुन्छौँ, जुन किसिमले टेलिभिजनमा आउँछ, जुन किसिमले युट्युबमा आउँछ, त्यसमा केही परिवर्तन हुन्छ साउन्डका होइन। दर्शकहरूले जुन किसिमले अरू गीत सुन्नुभएको छ हाम्रोमा अर्को किसिमले सुन्नुहुन्छ, त्यसका कारण पनि छन् होइन, टेक्निकल कारण छन्। हामीले कसरी गीतलाई प्रस्तुत गरेका छौँ त्यो पनि मुख्य कुरा हो, तपाईँलाई म जानकारी गराउँ। हामीले एउटा कन्टेस्टेन्टले जसरी गीत गाइरहेको छ त्यो कन्टेस्टेन्टको गीतलाई कतै कतै नछोइकन क्या टेक्निकली उहाँहरूको स्वरलाई आवाजलाई कुनै पनि ट्युनिङ नगरिकन दिइरहेको छौँ। किनकि जसरी जजले चाहिँ नि जजमेन्ट गरिरहनु भएको छ त्यो कन्टेस्टेन्टले कसरी गायो त, उहाँको वरिपरिको उहाँले म्युजिक सेलेक्सन अथवा उहाँको गीतको सेलेक्सन कस्तो थियो त, कन्टेस्टेन्टमा हामी बेस भइरहेको छौँ। अहिले कन्टेस्टेन्टले छान्नुभयो गीत हामीले चाहिँ नि हाम्रो जजलाई सुनाइरहेको छौँ र जजले कसरी सुनिरहनु भएको त्यो कन्टेस्टेन्ट गाएको गीत जसरी अहिले तपाईँले युट्युबमा सुन्नु भएको छ त्यसरी सुनिरहनु भएको छ। हामी राम्रो कहिले हुने भनेर सोध्नुहुन्छ भने हाम्रो टप 16 जब आउँछ त्यसपछि हाम्रो उहाँहरूको गीतको चाहिँ नि प्रस्तुति किन राम्रो हुन्छ त टप 16 भनेपछि सबभन्दा राम्रो उत्कृष्ट छानिएर आउँछन्, उहाँहरूको प्रस्तुति त्यतिखेर त्यो अनुसार राम्रो हुन्छ। तर अहिलेको अवस्थामा साउन्डभन्दा नि हामीले चाहिँ नि उहाँहरूको गायनलाई चाहिँ नि जसरी हुन्छ त्यसरी नै दर्शकलाई सुनाउँ, किनकि भोलिका दिनमा यो नहोस् कि हाम्रो तिनजना जजमध्ये कसैले चाहिँ नि फलानुको स्वर कस्तो राम्रो थियो भनिदिनु होला, तर उहाँको स्वर चाहिँ नराम्रो सुनिएला, अथवा तपाईँले कस्तो राम्रो गाउनुभएको थियो तर त्यहाँ चाहिँ युट्युबमा सुन्दा चाहिँ राम्रो सुनिएला। त्यो चिजलाई हामीले विशेष ध्यान दिनुपर्छ, किनकि कहिलेकाहीँ हामीले मिक्सिङ गर्दाखेरि नराम्रो चिज पनि राम्रो भइदिन्छ, कहिलेकाहीँ मिक्सिङ गर्दाखेरि राम्रो चिज पनि नराम्रो सुनिन्छ, त्यसलाई विशेष ध्यान दिनुपर्छ हामीले।
अब रवि सर, तपाईँले भन्नुभयो टेलिभिजन केन्द्रित कार्यक्रम हो वाइवाई नेपाल स्टार हो, म त्यो कुरालाई मान्छु, तर अहिले प्रविधि डिजिटलमा गइसक्यो, दुनियाँ डिजिटलमा गइसक्दाखेरि त अब तपाईँको टेलिभिजनमा कार्यक्रम कतिखेर नेपाल स्टार आउला भनेर पर्खेर त दर्शकले नहेर्लान्, दर्शकले त आफ्नो समय अनुकूल हेर्नका लागि युट्युबमै तपाईँको कार्यक्रम सर्च गर्लान्।
हामी यस
त्यो भएको हिसाबले त तपाईँले भन्नुभयो नि हामी युट्युब केन्द्रित छैनौँ भनेर, यो प्रतिस्पर्धाको दुनियाँमा युट्युब होस्, सोसियल मिडिया होस्, जुनसुकै वेबाट भए पनि सोलाई हिट गराउनु पर्ने जिम्मेवारी त तपाईँमा छ होला नि।
हाम्रो छ, हामी त्यसमा एकदम दत्तचित्त भएर लागेका छौँ। तपाईँले चाहिँ नि भ्युजलाई काउन्ट गर्नु भएन भने हाम्रो कसो हुन्छ भने हामीसँग अहिले जति पनि कन्टेस्टेन्ट हुन्छ होइन, हामी त्यो सेयरिङ बेसमा हामी गएका छैनौँ होइन। सेयर गरेर युट्युबको तपाईँको के हो त नियम, युट्युबको नियम के हो त, कतिजना कलाकारले अथवा त्यसमा इन्भल्भ भएको त्यो कार्यक्रम इन्भल्भ भएको कतिजना कलाकारले कसरी सेयर गर्छ, त्यो सेयरको माध्यमबाट त्यहाँ क्लिक भएर कसरी चाहिँ त्यहाँतिर चाहिँ आउँछ, त्यसले गर्दा भ्युज बढ्ने हो। हामीसँग अहिले सेयर गर्ने अथवा चाहिँ नि हामीले बुस्ट गर्ने अथवा चाहिँ कता
होइन, कार्यक्रम राम्रो भयो भने त कलाकारले सेयरै गर्नु पर्दैन, अडियन्सले सेयर गरेर तपाईँको लाखौँ मिलियन भ्युज पुग्छ नि, होइन र?
होइन यस्तो छ त्यो पुग्ला, तर अहिले त हामीसँग यस्तो छ, हामी अहिले कुनै नयाँ गीत प्रस्तुत गरेका छैनौँ नि त, तपाईँ त्यसमा बस्नुहोस् न होइन। हामी ऋषभ हजुर, हामी कसैको नयाँ गीत अथवा चाहिँ नि कुनै एकदम ठुलो कलाकारको गीत रिलिज गरेका छैनौँ क्या श्याम सर।
अहिले तपाईँहरूको रिसभ राउन्ड होइन,
हामी अहिले कन्टेस्टेन्टहरूले गाएका गीतहरू प्रस्तुत गरेका छौँ जजको लागि, जजहरूले कार्यक्रममा सुनिरहनु भएको छ। त्यो कन्टेस्टेन्टको गीत हामीले प्रस्तुत गर्दाखेरि के हुन्छ भने हामी एकदम ठुलो फ्रेन्चाइज सो लिएर नाम लिएर आएका पनि थिएनौँ। हामी त जुन किसिमले आयो, हामीले जुन एउटा प्रचार प्रसार पायो सुरुमा, अभियसली मान्छु तपाईँले सुरुमा चाहिँ नि हाइप हो, पछि किन सेलायो भन्नुभयो। सेलाउनुको कारण तपाईँले जतिसुकै भन्नुहोस् कोभिडै हो होइन। फेरि अब हामी फेरि उठ्नलाई पनि हामीले के गर्नु पऱ्यो त, प्रचार प्रसार गर्नु पऱ्यो। अहिले हामी प्रचार प्रसार किन नगरेका छौँ, हामी टप 16मा छौँ अनि फेरि गरौँ भन्ने भइरहेको छ, किनकि अहिले त तपाईँको म्यान पावरको कुरा छ होइन, हामीले सबै चिज प्रयोग गर्नुपर्छ, त्यस्ता कुराहरू छन्।
अब के के प्रतिक्रिया त होस्ट रमाइला भएनन्, यो यस्तो रमाइलो सिङ्गिङ रियालिटी सोमा त रमाइलो तरिकाले प्रस्तुत हुनु, कन्टेस्टेन्टलाई बोलाउँदा पनि रमाइलो गर्नु, जजहरूसँग त्यही अनुसार प्रस्तुत हुनु भनेर होस्ट नै चेन्ज गर्नुपर्छसम्म पनि भनेका छन्, के भन्नुहुन्छ?
अब तपाईँ युट्युबका प्रतिक्रियाहरूमा जानुभयो भने त सिँगै सो नै परिवर्तन हुन्छ भन्ने कुरा आउँछ होइन, त्यस्ता कुराहरू भइरहेको छन्। हामी त त्यो त्यहाँ भएका प्रतिक्रियाहरूलाई हामीले व्यवस्था गरेका छैनौँ। तपाईँलाई युट्युब केन्द्रित छैन भन्नुको मतलब यो होइन कि युट्युबमा आउँदै आउँदैन हामी गर्दै गर्दैनौँ भन्ने होइन। हामी युट्युबको दर्शकहरूको लागि पनि, किनकि हामीले जुन टेलिभिजनमा देखाउँछौँ त्योभन्दा अलिकति बेसी नै हामीले चाहिँ नि टाइम बढाएर देखाइरहेको छौँ युट्युबको लागि।
तर रवि सर, यस्तो पनि हुँदो रहेछ, अहिले तपाईँले टेलिभिजनमा देखेको कार्यक्रम कस्तो भयो के भयो भनेर एउटा हेर्ने दर्शकले कस्तो महसुस गरेको छ भन्ने कुरा त कि त सोसियल मिडियाबाटै थाहा हुन्छ, टेलिभिजनबाट त प्रत्यक्ष थाहा हुँदैन नि, होइन?
हामीले त्यहीँबाट त्यसलाई हामीले
टेलिभिजनमा सो हेरेर फोन गरेर ए सरको प्रस्तुति त राम्रो, त्यो त कसैले भन्दैन नि त अहिलेको जमानामा।
छैन भन्दैन। यस, म त्यहीँ जाँदैछु, तपाईँकोमा जाँदैछु।
व्यक्त गर्ने भनेको त सोसियल मिडियाबाटै हो।
हामीले त्यसलाई व्यवस्था गरेका छैनौँ, मैले भनिहालेँ नि। हामी जति पनि कमेन्ट आएको छ हामी एकदम ध्यान दिएर हेरिरहेछौँ। हामीले कहाँ कहाँ सुधारिनुपर्छ होइन, हामीले चाहिने के परिवर्तन गर्नुपर्छ। अथवा सोलाई अझै कसैले लाइट भएन भन्नुहुन्छ, कसैले सो प्याकेज कसैले राम्रो भन्नुहुन्छ होइन। लगभग 80-20 अथवा चाहिँ कहिलेकाहीँ 20-80का परिवार हुन्छन्, 80% राम्रो छ भन्नुहुन्छ कहिलेकाहीँ, कसैले कहिलेकाहीँ 20% राम्रो छ भनिदिनु होला। त्यो सबै हेरिरहेको छौँ होइन। परिवर्तन युट्युबमा नि हुन्छ, परिवर्तन तपाईँको भ्युजहरूमा तपाईँको चाहिँ नि बिस्तारै परिवर्तन हुँदै जान्छ। हामी प्रायः त्यसमा चाहिँ नि एकदम लागिरहेछौँ होइन। मुख्य कुरा नै बुस्टिङ हो होइन, त्यसको चाहिँ नि युट्युबको प्रचार प्रसार गर्ने शैली हो, त्यो शैलीलाई हामीले अहिले तुरन्त नअपनाएको मात्र हो खालि।
अब अन्तिममा जाँदा जाँदै पुनः मुन्द्रेको कमेडी क्लबमै थोरै टच हुन चाहन्छु। तपाईँ निर्देशकको हिसाबले प्रेजेन्टरका कमी कमजोरी चाहिँ के के देख्नुहुन्छ? जितु नेपालले जसरी सो गर्नुहुन्छ उहाँलाई धेरैले यो कपिल शर्मा सोको डिटो कपी भयो भनेर चाहिँ धेरै आरोप पनि लगाए। यो त निर्देशकको आँखाबाट, अब तपाईँको होइन निर्देशकीय कला पनि होला त्यो, कसरी प्रस्तुत गर्ने भन्ने कुरा त कपिल शर्माको सोसँग चाहिँ कम्पेयर गरिदिएर कपी गर्यो भनिरह नि।
यो कपी होइन। अब तपाईँ फेरि म नेपाल स्टारमा फर्किन चाहन्छु। नेपाल स्टार पनि एउटा चाहिँ नि अन्तर्राष्ट्रिय फर्मेटलाई फलो गरेर बनेको आफ्नै देशको प्रोग्राम हो होइन, या हाम्रै देशको प्रोग्राम भएर बनाउने नेपाल स्टार। अनि त्यसलाई हामीले दर्शकलाई प्रस्तुत गरे हो। नेपालमा बनेपछि दर्शकहरूले त्यसमा विदेशी फ्लेभर खोज्नुहुन्छ होइन, त्यसलाई हामी त्यो अनुसार प्रस्तुत गर्न खोज्ने हो। त्यो गर्दाखेरि अब कसैलाई कपी लाग्नु सक्छ, तर त्यो कपी होइन। अब जितुजीको प्रोग्राममा आउँ, मुन्द्रेको कमेडी क्लब, यो पनि कपी होइन। यो होइन, यस्तो त्यो त तपाईँ यस्तो छ,
तर उहाँले इन्ट्री गरेको देखेँ, त्यो जब म्युजिक बज्छ ब्याकग्राउन्डमा म्युजिक बजे पछाडि जब कपिल शर्माले आफ्नो स्टाइलमा टक एन्ट्री मार्नुहुन्छ, जितु नेपाल मुन्द्रेको पनि त्यही अनुसारको डान्स हुन्छ।
त्यो त तपाईँको एउटा प्रेजेन्टरले गर्ने चाहिँ नि एउटा सामान्य चाहिँ नि हाउभाउका प्रक्रिया हुन् कि यो। तपाईँले जितुजी भन्नुहोस्, त्यस जितुजीको ठाउँमा चाहिँ नि यहाँ अरू कोही जी आउनु होला अथवा कपिल शर्माजीको ठाउँमा उहाँ कोही होला, त्यो सुरुवातका क्षणमा आउने प्रस्तुतिकरण तपाईँको चाहिँ नि लगभग त्यस्तै हुन्छ। अब तपाईँ कपिल का होइन,
पात्र हेर्नुहोस् न, जितु नेपालको प्रस्तुति मात्रै सिङ्गो प्रस्तुति मात्रै रहेन, सहायक प्रस्तुति जसले दिनुहुन्छ कलाकारको रूपमा होइन,
यस्तो म कुरा गर्दैछु, जस्तो तपाईँ कपिल शर्माको सोभन्दा अगाडि जानुभयो भने हाम्रो टेलिभिजनको सोको फर्मेटलाई हेर्दै जानुभयो भने इन्डियामा पनि यो सोभन्दा अगाडि शेखर सुमनका कुरा भएर त्यो पनि त्यही फर्मेट फलो गरेर आएको हो। खालि उहाँको एउटा कोठामा उहाँको
त्यो त कपिल शर्मा स्वयंले पनि भन्नुभएको छ, त्यो बाहिरी सोबाट प्रभावित भएर मैले त्यो प्रकारको सो ल्याएँ भन्नुभएको छ उहाँले।
कार्यक्रम एउटा कोठामा चल्थ्यो शेखर सुमनको होइन। अब कपिल शर्माले एउटा चाहिँ नि सिङ्गो हलमा ल्याउनु भयो, त्यसपछि त्यस्तो कार्यक्रम विदेशमा चलि नै रहेको थियो। हामीले पनि प्रभावित भएरै गर्ने हो। हामीले यो भनेको छैनौँ कि हामी प्रभावितै छैनौँ, होइन, हामी त एकदम यो जेन्युन हो, हामी त नेपाली प्रोग्राम, यो त हाम्रो चाहिँ नि अर्ग्यानिक भएर भनेको छैनौँ होइन। अब जितुजीको जुन प्रस्तुति छ त्यो उहाँको आफ्नै प्रस्तुति हो नि। स्टेजमा हेर्नु जानुहोस् न, त्यसरी नै आउनुहुन्छ। एउटा चाहिँ नि नर्मल कुनै कार्यक्रम होस्ट गर्नु भने त्यसरी नै आउने हो, त्यो त उहाँको आफ्नो शैली हो। त्यो शैलीमा प्रभावित हुनुभयो होला कोहीबाट, त्यो त त्यसलाई सामान्य मान्नुपर्छ।
र अब तपाईँहरूले पहिलो सिजनमा धेरै दर्शकहरूलाई साथमा राखेर प्रत्यक्ष मनोरञ्जन पनि दिनुहुन्थ्यो। यो पटक कोभिडका कारण त बिना दर्शक कार्यक्रम सुट भइरह होला होइन, कि मास्क लगाएर दर्शकहरू पनि राख्नु भएको छ 20-25 जना?
दर्शक हुनुहुन्न हाम्रो यसमा, दर्शक धेरै कम, 8-10 जना खालि एउटा डिस्टेन्समा हामीले राखेको छौँ होइन। दर्शक त चाहिन्छ एउटा सोको लागि, किनकि अब सबैजना दर्शक सहित आउनु थाल्छन् भयो।
पहिला कतिजनासम्म राख्नुहुन्थ्यो?
पहिला त हाम्रो हुन्थ्यो कहिलेकाहीँ 100, त्यो हलको क्यापेसिटी अनुसार हुन्थ्यो पहिले त। अहिले त हामीले त्यसमा चाहिँ नि विशेष ध्यान दिएका छौँ, त्यति दर्शक राखेको छैनौँ हामीले।
तर दर्शक राखेर गर्दाको मजा पनि बेगल हुन्छ होला नि फेरि।
जितुजीको प्रोग्राम दर्शकको साथ चाहिने कार्यक्रम हो होइन। सत्य कुरा गर्दाखेरि दर्शक बिना सोमा खल्लोपन आउँछ, त्यही भएर हामीले चाहिँ नि डिस्टेन्स मेन्टेन गरेर दर्शक त बोलाउनु परिहाल्यो, दर्शक बिना त कार्यक्रम चल्दैन।
अन्तिममा पारिश्रमिक के खोल्न मिल्छ जो प्रेजेन्टरको निर्देशकको होइन? अब यो अलिक ठुलो सो पनि हो, चलेको सो पनि हो। यो सोबाट अब बिग बोस चलाउँदाखेरि सलमान खानले यति करोड लिए भनेर समाचार आउँछ, हाम्रो जितुजीले चाहिँ कति लिएर चलाउनु हुँदो रहेछ?
अब यो चाहिँ नि अब हामी टेक्निकलिटीको कुरा गर्दाखेरि हाम्रो टिम भनेको जस्तो मेरो अन्तर्गतका टिमले गर्ने काम भनेको डाइरेक्सनको पार्ट हो, प्रोडक्सनका चाहिँ विभिन्न काम हेर्ने हो। अब जितुजीको पारिश्रमिक र जितुजीले के कति गर्नुभयो, कुन चाहिँ नि सम्झौतामा गर्नुभयो, त्यो चाहिँ नि म्यानेजमेन्ट लेभलमा उहाँको कुरो भयो। अब हामीलाई अहिलेसम्म त हामीलाई त भन्नुभएको छैन। अब कुनै दिन उहाँले खोल्न चाहनुभयो भने अवश्य नै बाहिर आउँछ यो कुरा चाहिँ।
इकोनोमिक डिपार्टलाई नै सोध्नुपर्ने हो है।
त्यो आर्थिक, यो आर्थिक पक्ष हामीले हेर्दैनौँ। अब जितुजीलाई हामीले यो पनि सोध्दैनौँ कि गएर कति ल्यायो भनेर सोध्दैनौँ कि, अब त्यो सोध्ने कुरा नै भएन उहाँलाई। उहाँहरूमा म्यानेजमेन्ट र उहाँको चाहिँ नि आफ्नै चाहिँ नि सम्झौता के भएको छ त्यो अनुसार हो।
कार्यक्रम कहिलेबाट अनेर हुँदैछ? रेखा थापाको दर्शकले कहिलेबाट हेर्न पाउँछन् भनिदिनु न।
हाम्रो असोज 26 गते सोमबारदेखि आउँछ यो सिजन 2, राति सोमबार राति 8:50 पछि न्युजपछि आउँछ।
यो सोको पनि 76 भागपछि सिजन 3 आउने हो कि अथवा यसको चाहिँ के हुन्छ श्रृङ्खला?
अब यो हेरौँ कहिलेसम्म चल्छ होइन। हामी निरन्तर बढ्ने प्रक्रियामा जाने हो, किनकि यो दर्शकले चाहिँ नि मनोरञ्जन पाइरहनु भएको छ जितुजीबाट, त्यसलाई त हामी रोक्ने पक्षमा छैनौँ, किनकि हामी रोक्ने भए त हामी चुप लाएर बस्थ्यौँ, सिजन 2 पनि सुरु गरिदिन्थ्यौँ।
यदि जितु नेपाल बाहेकलाई प्रेजेन्टर राखेर चलाउनु पऱ्यो भने मुन्द्रेको कमेडी क्लब तपाईँ चलाउन सक्नुहुन्छ, निर्देशन गर्न सक्नुहुन्छ?
होइन, मुन्द्रेको कमेडी क्लब जितुजीको कमेडी क्लब हो कि यो मुन्द्रे भने जितु।
होइन, जितु नेपाल बाहेकको परिकल्पना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो परिकल्पना गरेपछि हामीले फर्मेट चेन्ज गर्नु पऱ्यो, कार्यक्रमको नाम परिवर्तन गर्नु पऱ्यो, सकिन्छ।
मुन्द्रे हटाइदिउँ, कमेडी क्लब मात्रै राखौँ न।
त्यस्तो कुराहरूमा चाहिँ अप्सन खुल्ला हुन्छ हेर्नुहोस् है फेरि होइन। अब कार्यक्रमको जितुजीले चलाउँदिनँ म भन्नु होला, हामीले अर्को फर्मेट खोज्नुपर्छ। कार्यक्रमको त्यही चिजलाई फ्लेभर दिएर उहाँले एउटा पहिचान बनाइसक्नु कुरोलाई हामीले चाहिँ नि हटाएर त्यसलाई चाहिँ नि छोडेर हामी अर्को फर्मेटको साथ अर्को कन्सेप्टको साथ आउनुपर्छ। त्यो त अहिले सुरुमै भने एउटा चाहिँ नि रियालिटी सो भनेको निरन्तर चल्ने प्रक्रिया हो कि यो परिवर्तनहरू भइरहेको छन्। त्यो कलाकारको अथवा चाहिँ नि म्यानेजमेन्टका कुराहरूमा चाहिँ नि विभिन्न पक्षले सोचेर गर्ने कुरा हो। हामी यो गरौँ, अर्को वर्ष यो गरौँ भन्ने होला, अब यो वर्ष त्यही प्रक्रियामा जाउँ, त्यही अनुसार जाउँ न भन्ने होला, त्यो चलिरहेको छ। जितुजी र हाम्रो सम्बन्ध फेरि धेरै लामो समयदेखि चलिरहेको हो होइन, त्यस्तो दिन नहोला किनकि एउटा सो 2-3 वर्ष चल्दैमा जितु मुन्द्रेको कमेडी क्लबले चाहिँ नि बुढो भइहाल्ने त होइन होइन, किनकि जबसम्म जितुजीमा जोस छ, जबसम्म चाहिँ हाम्रो म्यानेजमेन्ट प्रोडक्सन कम्पनी बिचमा चाहिँ नि एउटा चाहिँ नि त्यो इन्थुजियाजम छ होइन, त्यो सो चलिरहेको छ, 10 वर्ष 20 वर्ष पनि चल्ला के थाहा।
हस् रवि सर, कुराकानी निकै रोचक भयो। समय र समाजका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद श्याम तपाईँलाई। तपाईँ यस्तै हामीलाई चाहिँ नि केही कुरा भन्नुपर्ने अवस्था आएको हो कि भन्ने बेला तपाईँ ठ्याक्कै टुक्लुक्कै फोन गर्नुहुन्छ, त्यसको लागि चाहिँ धन्यवाद तपाईँलाई।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.